4 वर्षपछि ह्वाइट हाउसमा ट्रम्पको पुनरागमन। अमेरिकी जनताले अभूतपूर्व र शक्तिशाली जनादेश दिएको ट्रम्पको दावी। विश्व नेताहरूबाट बधाईको ओहिरो। शंकास्पद व्यक्ति लिएर जापान पुगेका कोशीका आन्तरिक मामिला मन्त्री लिला बल्लभ अधिकारी विमानस्थलबाटै फर्काइए। विवादमा परेपछि राजीनामा, प्रहरीले थाल्यो अनुसन्धान। सिराहा कारागारभित्र मदिरा र लागु औषधको निर्वाध कारोबार। पैसा तिरे कैदीलाई बाहिर घुम्न जाने समेत सुविधा। कारागार प्रशासन र सुरक्षा निकायको भूमिकामाथि नै प्रश्न। सूर्य उपासनाको पर्व छठको सम्पूर्ण तयारी पूरा। नदी तथा तलाउ किनारमा बनाइएका छठ घाट झकिझकाउ। छठको मुख्य दिन भोलि अस्ताउँदो सूर्यलाई अर्घ्य दिइने। र आइसिसी अन्डर 19 महिला विश्वकपको एसिया छनौटमा नेपालको विजयी सुरुवात। थाइल्यान्ड 67 रनले पराजित। नेपालले दोस्रो खेल भोलि कुवेतसँग खेल्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। डोनाल्ड ट्रम्प अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। आफ्ना डेमोक्रेटिक प्रतिद्वन्द्वी तथा वर्तमान उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै ट्रम्प राष्ट्रपति पदमा निर्वाचित हुनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति पदमा निर्वाचित हुन कम्तीमा 270 इलेक्टोरल भोट आवश्यक पर्नेमा ट्रम्पले 276 इलेक्टोरल भोट जित्ने सुनिश्चित भएपछि अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उहाँ विजयी हुनुभएको प्रक्षेपण गरेका हुन्। ब्याटल ग्राउन्ड वा स्विङ स्टेट भनेर पहिचान गरिएका 7 राज्यमध्ये पेन्सिल्भेनिया, नर्थ क्यारोलाइना र जर्जिया जितेका ट्रम्पले अर्को स्विङ स्टेट विस्कन्सिन पनि जित्ने निश्चित देखिएपछि उहाँ विजयी भएको प्रक्षेपण गरिएको सीएनएनले जनाएको छ। बीबीसीले ट्रम्पले 3वटा इलेक्टोरल भोट आएको अलास्का पनि जित्ने र उहाँले कुल इलेक्टोरल भोट 279 पुग्ने प्रक्षेपण गरेको छ। उता ट्रम्पकी प्रत्याशी कमला ह्यारिसले 223 इलेक्टोरल भोट जित्ने प्रक्षेपण गरिएको छ भने उहाँले अहिलेसम्म आफ्नो पराजय स्वीकार गर्नुभएको छैन। चुनावको मतगणना भने जारी नै रहेको र औपचारिक रूपमा परिणाम घोषणा हुन केही समय लाग्ने जनाइएको छ। राष्ट्रपतीय निर्वाचनसँगै सिनेटका 34 सदस्यका लागि पनि निर्वाचन भएकोमा रिपब्लिकनले दुवै स्थानमा विजय प्राप्त गरेको र डेमोक्राटहरूले हातबाट सिनेटको बहुमत आफ्नो हातमा फिर्ता लिने सुनिश्चित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 4 वर्षपछि पहिलो पटक सिनेटमा रिपब्लिकनको बहुमत निश्चित भएको हो। सिनेटमा 100 सदस्य रहने व्यवस्था रहेकोमा प्रत्येक दुई दुई वर्षमा यसका 1/3 सदस्यको निर्वाचन हुने गर्दछ। यी 33 सीट बाहेक एक सीटमा विशेष निर्वाचन भएको जनाइएको छ। सिनेटका साथै संघीय संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सको 435 सीटका लागि पनि मतदान भएको थियो। तल्लो सदनमा रिपब्लिकनले आफ्नो बहुमत कायम राखेको अवस्थामा राष्ट्रपतिका साथै संसदका दुवै सदनमा समेत रिपब्लिकनको पकड हुनेछ भने डोनाल्ड ट्रम्प शक्तिशाली राष्ट्रपतिका रूपमा स्थापित हुनुहुनेछ। अमेरिकामा राष्ट्रपतीय निर्वाचनको मतगणना जारी रहँदा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले आफू विजयी भएको उद्घोष गर्नुभएको छ। फक्स न्युजले ट्रम्प विजयी भएको प्रक्षेपण गरेपछि आफ्ना उत्साहित समर्थकहरूलाई फ्लोरिडामा सम्बोधन गर्दै ट्रम्पले अमेरिकाले आफूहरूलाई अभूतपूर्व र शक्तिशाली जनादेश दिएको बताउनुभयो। आफ्नो सम्बोधनमा ट्रम्पले अद्भुत व्यक्ति भन्दै टेस्ला र स्पेस एक्सका सीईओ तथा अर्बपति व्यवसायी इलोन मस्कको प्रशंसा गर्नुभएको थियो। मस्क ट्रम्पको प्रचार प्रसारमा खुलेर लाग्नु भएको थियो भने निर्वाचनका लागि ठूलो धनराशि सहयोग समेत गर्नुभएको थियो। ट्रम्पले आफू विजयी भएको उद्घोष गरेसँगै विश्व नेताहरूद्वारा ट्रम्पलाई बधाई दिने क्रम पनि सुरु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले ट्रम्पलाई बधाई दिनुभएको छ। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, हंगेरियन प्रधानमन्त्री भिक्टर अर्बान, बेलायतका प्रधानमन्त्री केयर स्टामर, फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन, युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की तथा अस्ट्रियाका चान्सलर कार्ल नेहामर लगायतले ट्रम्पलाई बधाई दिएका छन्।
विश्वको ध्यान यति बेला अमेरिकामा केन्द्रित भएको छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले 4 वर्षपछि ह्वाइट हाउसमा पुनरागमन गर्दै गर्दा विश्वभरबाट उहाँलाई बधाई दिनेको ओइरो लागेको छ। ट्रम्प दोस्रो पटक अमेरिकाको राष्ट्रपति बन्दै गर्दा अब विश्व राजनीतिमा कस्तो प्रभाव पर्ला भन्नेतर्फ पनि सबैको चासो बढेको छ। रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि अमेरिकाको राष्ट्रपति बन्ने निश्चित भएको छ। यसबारे थप जानकारी दिन न्युयोर्कबाट सहकर्मी बद्री गौतम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बद्रीजी, डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपतिमा विजयी हुनुभएको छ। अमेरिकी जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
अनिताजी, तपाईँले समाचारमा जनाएअनुसार रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपति पदमा निर्वाचित हुनुभएको छ। यद्यपि निर्वाचनको प्रक्रिया पुरा भइसकेको छैन, अझै केही समय बाँकी नै छ, तर मत परिणामले उहाँ निर्वाचित भइसकेको चाहिँ पुष्टि गरिसकेको छ। र पक्कै पनि उहाँका समर्थकहरू उत्साहित छन्, खुसी छन् र यसले एक किसिमबाट भनौँ न कतिपय आप्रवासीहरू पनि डोनाल्ड ट्रम्पको समर्थनमा देखिन्थ्यो भने कतिपय नेपालीहरू पनि डोनाल्ड ट्रम्पको समर्थनमा देखिन्थ्यो भने उनीहरूले आफ्ना सामाजिक सञ्जालहरूमा पनि खुसी व्यक्त गरेका छन्। अब डोनाल्ड ट्रम्पले प्रतिबद्धता व्यक्त गरेका एजेन्डाहरू लागू हुनेछन् भनेर प्रतिबद्धता व्यक्त गरेका छन् समर्थकहरूले पनि। यो उल्लासमय वातावरण छ उनीहरूको हेर्दाखेरि। अनिताजी,
उपराष्ट्रपति कमला ह्यारिस र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको जुन प्रतिस्पर्धा भएको थियो, योभन्दा अगाडि कति आकलन गरिएको थियो एकदम कडा प्रतिस्पर्धा हुन्छ भनेर, यो प्रतिस्पर्धालाई कसरी हेर्न सकिन्छ, कसरी बुझ्न सकिन्छ?
नर्मली सुरुमा प्रक्षेपणहरू त विभिन्न थिए र विशेष गरेर रिपब्लिकनको बाहुल्यता रहेका राज्यहरू र डेमोक्रेटहरूको बाहुल्यता रहेका राज्यहरूको कुरा गर्दाखेरि रेड स्टेट र ब्लू स्टेटमा लगभग चुनावी परिणाम चाहिँ अपेक्षित नै हो त्यो, किनभने सधैँ रिपब्लिकनहरूको बाहुल्यता भएकोमा उनीहरूले जित्दै आएका र डेमोक्रेटहरूले जित्दै आएका ठाउँमा डेमोक्रेटहरूले जित्दै आएका थिए। र मुख्य स्विङ स्टेटहरू जसलाई हामी रण मैदान अथवा ब्याटल ग्राउन्ड पनि भनिन्छ, ती 7वटा स्विङ स्टेटको नतिजाले निर्धारण गर्छ भनिने थियो। र स्विङ स्टेट पनि यसरी ट्रम्पले जित्नुभयो कि त्यो सबै 7वटै स्विङ स्टेटमा चाहिँ ट्रम्पले जितिसकेपछि उहाँको विजय चाहिँ अलि अत्याधिक देखिन गएको हो। अनिताजी,
अब यो डेमोक्रेटिक ह्यारिसको हारको कारण चाहिँ के अनुमान लाउन सक्छौँ, के हुन्छ मुख्य कारण हारको?
नर्मली हारको कारण त एजेन्डा नै हो र पछिल्लो समयमा जुन विश्व राजनीति पनि एउटा कारण हुन सक्छ, जसले विश्वमा पनि एक किसिमको अशान्ति भएको हुनाले डोनाल्ड ट्रम्पले रुस युक्रेनको युद्ध पनि म अन्त्य गराउँछु, मध्यपूर्वमा पनि शान्ति ल्याउँछु भन्ने जस्ता आकर्षक नाराहरू अगाडि सारेको अवस्था एकातिर थियो भने आप्रवासनको नीति जसरी खुल्ला सीमामा जसरी आप्रवासीहरू भित्रिएका थिए, कागज पत्रविहीन आप्रवासीहरू भित्रिएको हुनाले आन्तरिक रूपमा यहाँ बसोबास गर्ने अमेरिकीहरूमा चाहिँ रोजगारको अभाव सिर्जना हुन सक्ने आकलन थियो, त्यो सुरु पनि भइसकेको थियो। र आर्थिक मन्दीका कारणहरू पनि थिए, कर कटौतीका कुराहरू पनि थिए। यसले गर्दा पनि कतिपय मध्यमवर्गीय मानिसहरू पनि, मतदाताहरू पनि रिपब्लिकनप्रति आकर्षित भएको देखिन्छ। कतिपय अवस्थामा अघिल्ला समयमा डेमोक्रेटिक उम्मेदवारलाई मतदान गर्नेहरू पनि यसपालि रिपब्लिकन उम्मेदवारलाई मतदान गरेको देखिन्छ। स्विङ स्टेटमा पनि त्यही देखिन्छ। स्विङ स्टेटमा अघिल्ला परिणाममा चाहिँ त्यस्तो धेरै फरक हुन्थेन, लगभग सबैमा स्विङ स्टेटमा एउटै पार्टीले कब्जा गरेको चाहिँ विरलै हुन्थ्यो भने यसपालि चाहिँ डोनाल्ड ट्रम्पले स्विङ स्टेटहरूमा सबै आफूले नै जित्नु भएको छ।
बद्रीजी, जसरी अब दोस्रो कार्यकालका लागि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएसँगै अब अमेरिकी जनताले उहाँबाट कस्तो खालको अपेक्षा गर्न सक्छ र कस्तो खालको चुनौतीहरू उहाँले सामना गर्नुपर्छ यो दोस्रो कार्यकालमा?
पक्कै पनि अनिताजी, अघिल्लो कार्यकाल पनि डोनाल्ड ट्रम्पको विवाद रहित भने रहेको थिएन। त्यो बेलामा उहाँका विभिन्न अभिव्यक्ति, उहाँले सारेका विभिन्न एजेन्डाहरूले पनि मानिसहरूमा एक किसिमको आक्रोश, निराशा पैदा गरेकै थियो। र यद्यपि त्यसपछि कोभिड महामारी सुरु भइसक्यो। कोभिड महामारी सुरु भइसकेपछि आर्थिक नीति कोभिडलाई जुन किसिमबाट व्यवस्थापन गर्नु पर्थ्यो त्यो नगरेको कारणले पनि अघिल्लो कार्यकालमा अत्यन्तै आलोचना खेप्न परेको थियो भने वैदेशिक नीतिको सवालमा डोनाल्ड ट्रम्पको नेटोसँगको सम्बन्ध, साझेदारहरूको सम्बन्धमा पनि त्यति राम्रो नभएको भन्ने थियो भने अब अहिले चाहिँ के एक्सपेक्ट गर्छन्, के अपेक्षा चाहिँ जनताहरूले गर्न सक्छन् भने आप्रवासनको नीतिमा अलिकता केही कडाइ हुन सक्ने सम्भावना देखिन्छ। यद्यपि त्यो प्रक्रियागत रूपमा लामो पनि हुन्छ, राष्ट्रपतिले बोल्दैमा पनि हुँदैन, प्रक्रियागत रूपमा सबै मिलाउँदै जानुपर्ने हुन्छ। त्यस्तै गरेर कर कटौतीका कुराहरूमा, स्वास्थ्य बिमाका कुराहरूमा अनि त्यस्ता कुराहरूमा चाहिँ अलिकता फरक पर्न सक्ने चाहिँ देखिन्छ। त्यसै गरेर चुनावको बेलामा अत्यन्तै चर्चामा आएको एबर्सनको केस, भनौँ प्रजनन स्वास्थ्यको मुद्दा पनि ठुलो थियो। त्यो केसमा पनि डोनाल्ड ट्रम्पले एउटा केही एक्सन लिन सक्ने अनुमान गर्न सकिन्छ। अनिताजी,
हस्, धन्यवाद बद्रीजी।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो न्युयोर्कबाट कान्तिपुर सहकर्मी बद्री गौतम। अमेरिकी चुनाव र ट्रम्प राष्ट्रपतिमा विजयी हुनुभएसँगै उहाँबाट अमेरिकीहरूले गरेका अपेक्षा लगायतका विषयमा जानकारी गराउनुहुँदै। डोनाल्ड ट्रम्प दोस्रो पटक अमेरिकाको राष्ट्रपति बन्दै गर्दा अब अमेरिकाको आन्तरिक राजनीति र विश्व राजनीतिमा के कस्तो प्रभाव पर्ला, यस सम्बन्धी रिपोर्ट केही बेरमा देखाउनेछौँ। अब अर्को प्रसङ्ग। शंकास्पद व्यक्तिलाई सँगै लिएर जापान पुगेपछि विवादमा परेका कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लिला बल्लभ अधिकारीले राजीनामा दिनुभएको छ। अधिकारीको जापान भ्रमण समेत शंकास्पद देखिएको छ। मन्त्री अधिकारीले जापानमा पुगेर पूर्व निर्धारित कार्यक्रममा सहभागी नभई आफू फर्किएको बताए पनि उहाँलाई जापानको अध्यागमन कार्यालयले विमानस्थलबाटै फर्काइदिएको स्रोतको दावी छ। संघीय सरकार र प्रदेश मुख्यमन्त्रीलाई समेत जानकारी नगराई मन्त्री अधिकारी एउटा कार्यक्रममा सहभागी हुने भन्दै जापान जानुभएको थियो। मन्त्रीसँगै फर्जी कागजात बनाएर 3 जना जापान गएको पाइएको छ। कार्तिक 13 गते जापान हिँडेका मन्त्री अधिकारीसँग 3 जना व्यक्ति थिए, तर जापानको अध्यागमन कार्यालयले मन्त्री सहित 4 जना शंकास्पद देखिएको भन्दै फर्काइदिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतले समेत मन्त्री अधिकारी जापानको विमानस्थलबाट फर्किएको जनाएको छ। मन्त्रीसँगै फिर्ता भएका 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। खोटाङ ऐसेलु खर्कको ओडा सदस्य परिचय पत्र बोकेका दावा शेर्पा, खोटाङ कोपिलास गाउँपालिका 2 का जनक राई र रसुवा कालिकाका कञ्चन देवकोटालाई पक्राउ गरेर प्रहरीले अनुसन्धान अघि बढाएको हो। राई र देवकोटासँग कोशी प्रदेश आन्तरिक मामिला मन्त्रालयको सहायक पदको परिचय पत्र बरामद भएको छ। मन्त्रीसँगै गएका 3 जनाले 15 दिनको भिजिट भिजा लिएको खुलेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूले दिएको बयानका आधारमा अन्य थप 3 जना पक्राउ गरेको हो। मन्त्री अधिकारीसँगै जानेहरूका लागि नक्कली परिचय पत्र बनाइदिएको आरोपमा दोलखाको जिरीका वीर बहादुर सुनुवार, नुवाकोट विदुरका जुगल रिजाल र धादिङ त्रिपुरा सुन्दरीका महेश विक्रम पाण्डेलाई नियन्त्रणमा लिइएको हो। प्रहरी स्रोतका अनुसार अन्य केही फरार छन्। मन्त्रीले आफूलाई मानव तस्करको सञ्जालले फसाएको दावी गर्नुभएको छ।
जिम्मेवार पार्टीका जिम्मेवार जनप्रतिनिधिहरूले जनताकै बिचमा पनि जाँदाखेरि आफूलाई लागेको जुन प्रकारको चाहिँ आक्षेप हो त्यसमा चाहिँ नैतिक रूपले चाहिँ बसिरहन उचित हुँदैन भन्ने ठानिकन मैले चाहिँ राजीनामा दिएको छु।
फिर्ता गरिएका 3 जना र काठमाडौँमा नक्कली परिचय पत्र बनाउने थप 3 जना पक्राउ परेपछि उनीहरूलाई कसले मन्त्रीको सम्पर्कमा पुर्याए भन्ने थप अनुसन्धानको विषय बनेको छ। त्यति मात्र नभएर प्रदेशको आन्तरिक मामिला मन्त्री नै जापान अध्यागमन कार्यालयको शंकाको घेरामा परेर फिर्ता गरिएपछि देशको प्रतिष्ठामा नराम्रो धक्का पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले यसमाथि अनुसन्धान गर्ने भएको छ। कारागार भन्ने बित्तिकै कुनै अपराधमा संलग्न व्यक्तिलाई समुदायबाट अलग गरी सजाय दिलाउन राखिने ठाउँ हो, जहाँ बाहिरी संसारभन्दा पर थुनिएर अनि सबै इच्छा आकांक्षा मारेर एउटा निश्चित घेराभित्र बस्नुपर्छ। तर सिराहा कारागारमा भने पैसा तिरे सब थोक गर्न पाइने तथ्य बाहिरिएको छ। यो कारागारभित्रै कैदीबन्दीले निष्फिक्री मदिरापन गर्ने गरेको प्रमाण नै कान्तिपुरले फेला पारेको छ। यहाँ लागु औषध प्रयोग हुने, पैसा तिरेर जेल बाहिर घुम्न पाइने अनि विभिन्न नाममा मासिक लाखौं रुपैयाँ उठाइने गरेको रहस्य पनि सार्वजनिक भएको छ।
तपाईलाई आश्चर्य लाग्ला, तर दुईजना व्यक्ति मदिरा खाँदै गरेको र मोबाइल चलाउँदै गरेको यो भिडियो र फोटो सिराहा कारागारको हो। अनि उनीहरू हुन् धनुषाका विजय महतो र सिराहाका इन्द्रजित यादव।
कर्तव्य ज्यान मुद्दामा 25 वर्ष जेल सजाय सुनाइएका उनीहरूमध्ये विजय कारागारका मूल नाइके हुन्। अहिले कारागारको आन्तरिक प्रशासन चलाइरहेको उनै विजयलाई कारागारको चौकीदार बनाउने तयारी पनि सरकारी निकायको छ। इन्द्रजित भने नाइके हुन्। कानून अनुसार सामान्य खानेकुरा बाहेक जेलभित्र अन्य चिज निषेध छ। तर कान्तिपुरले फेला पारेको यो भिडियो र फोटोले सिराहा कारागारभित्र कतिसम्म गलत धन्दा चलिरहेको छ भन्ने कुरा उदाङ्गो भएको छ। पूर्व कैदीहरूका अनुसार यहाँका लागि मदिरा र मोबाइल त सामान्य कुरा हो। यहाँ हरेक किसिमका लागु औषध तथा बाहिर पाइने सबै कुरा उपलब्ध हुन्छ।
डबल त्रिपल पैसा दिएपछि जे पनि ल्याएर दिन्छ उहाँ। गाँजा होस्, चरक्स होस्, गोटी होस्, कोरेक्स होस्, ब्राउन सुगर होस्, है खैरो हेरोइन होस्, जे पनि उपलब्ध गरिदिन्छ। विजय महतो चौकीदार छ अहिले, त्यति बेला पनि थियो, म 5 वर्ष कारागार बसेर आएको, त्यति बेला पनि उही हुन्थ्यो चौकीदार, त्यही पनि उसले सब कुरो उपलब्ध गराइदिन्थ्यो।
कारागारभित्र एउटा पसल छ, त्यसमा सामान्य खानेकुरा 2 गुणासम्ममा पाइने गरेको भए पनि प्रतिबन्धित मदिरा तथा लागु औषध लगायतका चिजहरू भने 5 गुणासम्ममा पाइने गरेको स्रोतको दाबी छ। कारागारमा घरबाट पकाएर लगिएको केही खानेकुरा बाहेक बाँकी सबै चिज महँगोमा भए पनि यसै पसलमा किन्नुपर्छ। यदि कसैले बाहिरका पसलबाट कुनै चिज मगाए र यो कुरा चौकीदार वा नाइकेहरूले थाहा पाए उनीहरूले ती कैदीलाई अनेक पीडा दिन्छन्। यति मात्र होइन, चौकीदारका निकट वा पहुँच भएका कैदी मन लागेको बेला खास गरी रातिको समयमा पैसा तिरेर बाहिर निस्कन र भित्र छिर्न मिल्छ। स्रोतले बताए अनुसार यसका लागि निकटता र पहुँचका आधारमा रुपैयाँ तिर्नुपर्छ।
बेलुका भएपछि पाइपले हान्छ, खाना पनि दिँदैन, यसो देवालहरू हेराएर राख्छ एकदम। बाहिर घरदेखि सामान अब केही ल्याइदियो भने जस्तो अब मासु नै पकाएर ल्याइदियो, उसले के गर्थ्यो पहिले आफै लगेर खान्थ्यो, अरूलाई खुवाइदिन्थ्यो। मेरो पसल छ, मेरो पसलमा किनेर खा, मगाउनु पाउँदैन भनेर एकदम ऊ जताभावी गरेर हिँड्थ्यो विजय महतो। जस्तो अब ती पसलमा पाइने सामानहरू जस्तो अब लागु औषध पनि त्यो पसलमा राख्छ। जस्तो अब मलाई ज्वरो लाग्यो, म बिरामी भयो, मलाई हस्पिटल जानुपर्छ भनेर अनि त्यो हस्पिटलमा जानु दिने, पर भित्रै अब सानो प्राइभेट एउटा क्लिनिक खोलेर राखेको छ। अब 1000, अब 1000को दबाई उसले 7000 8000मा उसले दिन्थ्यो। भिआइपी मान्छेहरू पैसा तिरेर जान्छ सर, जोसँग पैसा छ। भिआइपी आयो, उसको आफन्तै आयो, अब ल 10-15 दिन भयो, 20 दिन भयो, बाहिर निस्कन मन लाग्यो, उसँग पैसा लिन्छ उसले। के हो 1 घन्टाको अब 1 लाख 2 लाख 1.5 लाखसम्मै लिन्छ।
सिराहा कारागारमा अहिले महिला र पुरुष गरी जम्मा 516 जना कैदी बन्दी छन्। कारागार कार्यालय सिराहाका अनुसार जसमध्ये अहिले कारागारमा 19 जना नाइके र 62 जना सहनाइके नै छन्। उनीहरूलाई कारागारको आन्तरिक प्रशासनको नेतृत्व गर्ने व्यक्तिले जिम्मेवारी दिएका हुन्छन्। खास गरी कारागारभित्र हुने सबै खाले गलत कुरा बाहिर लिक हुन नदिन कैदीमाथि निगरानी राख्ने उनीहरूको काम हुन्छ। यसरी कारागारमा मदिरा, लागु औषध, खानेकुरा लगायतका चिज बेचेर फोनका नाममा कैदीबाट मनलाग्दी असुलेर महिनाकै 20 लाख बढी उठ्ने गरेको र यसबाट जिल्लाका प्रहरी प्रशासनका हाकिम सहित कारागार व्यवस्थापन विभागका प्रमुख सम्मले महिनावारी खाने गरेको पूर्व कैदीहरूको दाबी छ।
भेटघाट करै लए हमरा आरके घरसँ जाइ छलियै, सामान तामान छीन लै छलैए, भितरेमे पाबै है, कैला अहाँ मङ्गबै छी। विजय महतो दुनू जना है और मिलके पैसा कमाइ महीनाके 20-25 लाख रुपैआ यऽ।
तर सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल भने आफूले पटक पटक अनुगमन गरे पनि यस्तो गुनासो नआएको र मदिराका विषयमा प्रमाण आए कारवाही गर्ने दावी गर्नुभयो।
5 पटक जति म त्यो कारागारभित्र आफै गएको छु, अनुगमन गरेको छु, त्यहाँ मूल्य सूची पनि टाँसेको छ र सबै हामीहरूले त्यहाँका कारागारका कैदीबन्दीहरूभित्र रहेकालाई सोधेका छौँ। उनीहरूले चाहिँ यही मूल्य सूची अनुसार नै हामीहरूले माल सामान पाउने गरेको छ भनेर भन्छन्। अब उनीहरूले नभनिसकेपछि जबरजस्ती बढी मूल्यको लिएको छ भन्न चाहिँ हामीहरूले सकेनौँ। अब यो मदिरा लगेको भन्ने कुरा हामीहरूलाई जानकारीमा छैन, तपाईँले भन्नुभएको छ अहिले। अब त्यस सम्बन्धमा के भएको हो, हामी त्यहाँ सुरक्षाकर्मी पनि छ, सुरक्षाकर्मीले जुनसुकै माल सामान चेक जाँच गरेर भित्र पठाउने हो होइन। अब सुरक्षाकर्मीलाई पनि हामी सोधपुछ गर्छौँ के भएको हो। अब त्यस्तो प्रमाण भेटियो भने हामी कारबाही गर्छौँ।
कारागारको सुरक्षामा नेपाल प्रहरीका प्रहरी नायब निरीक्षकको कमान्डमा 25 जना सुरक्षाकर्मी खटिएका हुन्छन्। जिल्ला प्रशासन कार्यालय सिराहा र कारागार कार्यालय सिराहाले पनि यसमाथि प्रत्यक्ष निगरानी राख्छ। तर यसका बावजुद कारागारभित्र यतिसम्म हुनुले उनीहरूको भूमिकामाथि नै अनेक आशंका र प्रश्न उब्जाएको छ। सरकारवालाले यसको तत्कालै छानबिन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विपद कोषमा झण्डै 3 अर्ब रुपैयाँ जम्मा हुँदा पनि विपद प्रभावित क्षेत्रमा पुनर्स्थापनाको काम किन अघि बढ्न नसकेको होला? ए प्रक्रियागत झन्झट, बी प्राथमिकतामै नपरेर र सी तथ्याङ्क सङ्कलन हुँदैछ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रक्रियागत झन्झटमा 48%, बी प्राथमिकतामै नपरेरमा 45% र सी तथ्याङ्क सङ्कलन हुँदैछमा 7% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
कारागारभित्रै मदिरा र लागु औषधको निर्वाध प्रयोग हुनुलाई के भन्ने? ए जेल प्रशासनको लापरवाही, बी मिलेमतोको परिणाम र सी अनुसन्धान जरुरी। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सूर्य उपासनाको पर्व छठको सम्पूर्ण तयारी पूरा लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। अब छठ पर्व सम्बन्धी प्रसङ्ग। छठ पर्वको तयारीका लागि काठमाडौँ, जनकपुर, वीरगञ्ज सहितका ठाउँमा रहेका पोखरी तथा तालहरू झकिझकाउ पारिएका छन्। काठमाडौँ सहित छठ पर्व मनाउने अधिकांश जिल्लामा भोलि अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व भव्य रूपमा मनाइन्छ। छठको तयारी सम्बन्धी हाम्रा जिल्ला संवाददाताहरूले तयार पारेको यो रिपोर्ट।
लोक आस्थाको महापर्व छठको तयारी पूरा भइसकेको छ। पोखरीहरू सरसजावट गरिसकेका छन्। पोखरीहरूलाई झिलिमिली बत्ती र पण्डालहरू लगाइसकेका छन्। अब यहाँ मात्र पूजा गर्ने आउनुको प्रतीक्षा छ।
छठ पर्वको चर्चा रामायण र महाभारत कालमा पनि गरिएको छ। राजा दशरथले पनि छठ पर्व गर्नुभएको थियो। खास गरेर निसन्तानहरूले सन्तान प्राप्ति, रोगीहरूले रोगबाट उन्मुक्ति सहितका विभिन्न आस्था राखेर छठ पर्व गर्नुहुन्छ।
तयारी अवस्था भइरहेछ। तयारीमा के हुन्छ भने सप्तरी जिल्लाको, यो म सप्तरी जिल्लामा छु भने सप्तरी जिल्लाको एउटै पोखरी खाली हुँदैन। एउटा पोखरीमा 500 देखि 1000 परिवार आत्तिने गरी छठ पर्व मनाइरहेछ।
ढकिया होइ छै, कोनिया होइ छै, सब बाँस के बनल जाइ छै। बाँस के बनेलहा चीज सब चढ़ै छै ठिना।
छठ पर्वमा चाहिँ कृषिसँग जोडिएका जुन उत्पादनहरू हुन्छ त्यसको प्रयोग चाहिँ बढी गर्ने गरिन्छ।
केही वर्ष पहिलेसम्म मधेसी मूलका हिन्दूले मात्र मनाउँदै आएका यो पर्व अब पर्वते मूलका हिन्दू पनि बाक्लै मनाउन थालेका छन्। यस वर्षको छठको सम्पूर्ण घाट तयारी हुँदैछ। रौतहटको विभिन्न जलाशय र पोखरीहरू पनि सजाइएको छ।
बाराका विभिन्न खोलानाला, जलाशय र पोखरीहरूको किनारमा घाट सजाउने काम अन्तिम चरणमा पुगेको छ। बाराको 16वटै स्थानीय तहमा रहेको खोलानाला, जलाशय तथा पोखरीहरू अहिले दुलही झैँ सिँगारिएको छ। प्रकृतिले प्राणी जगतलाई पुर्याएको योगदान बापत सूर्यलाई पूजा गरिने यो पर्वले घर परिवारमा सुख, शान्ति र समृद्धि आउने जनविश्वास रहेको छ।
छठ पर्वका लागि काठमाडौँका नदी तथा पोखरी सिँगारेर झकिझकाउ पारिएका छन्। काठमाडौँ महानगरपालिकाले कमल पोखरीको चारैतिर पेटीमा व्रतालुलाई बस्ने र सूर्यलाई अर्घ्य दिन घाट व्यवस्थित गरेको छ। करिब 500 व्रतालुलाई पूजाआजा गर्न कुपन वितरण गरिएको छ भने पूजा सामग्रीको सुरक्षाको समेत व्यवस्था गरिएको छ। पोखरी तथा आसपासका क्षेत्रमा झिलिमिली बत्तीले सजाइएको छ भने पोखरीमा पानीको फोहराको व्यवस्था मिलाइएको छ। यस्तै भिड व्यवस्थापनका लागि ठूलो संख्यामा नगर प्रहरी खटाइने काठमाडौँ महानगरले जनाएको छ। यस्तै गुहेश्वरी तथा बागमती नदी किनारामा पनि सिँगारेर झकिझकाउ बनाइएका छन्। घाट प्रवेश गर्ने गेटदेखि नदी किनारसम्म मिथिला संस्कृति झल्किने चित्र कुदिएका छन्। छठको मुख्य दिन बिहिबार अस्ताउँदो सूर्यलाई अर्घ्य दिइँदैछ। आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि राजनैतिक दलहरूले धमाधम उम्मेद्वार सिफारिस गर्न थालेका छन्। अघिल्लो निर्वाचनमा गठबन्धन गरेर चुनाव लडेका ठूला दलहरू यसपटक एक्ला एक्लै प्रतिस्पर्धा गर्ने तयारीमा छन्। सोही कारण उपनिर्वाचनलाई दलहरूको वास्तविक जनमत परीक्षणका रूपमा समेत हेरिएको छ।
स्थानीय तह उपनिर्वाचन आउन अब 25 दिन बाँकी छ। विभिन्न 44 रिक्त पदका लागि हुन लागेको उपनिर्वाचनका लागि दलहरू उम्मेद्वार घोषणामा जुटिसकेका छन् भने केही आन्तरिक छलफलमा छन्। सबैभन्दा महत्त्वका साथ हेरिएको काठमाडौँ किर्तिपुर नगरपालिका प्रमुखमा नेकपा एमाले सुरेन्द्र मानन्धरलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। एमाले पालिका प्रमुख तथा उपप्रमुखका उम्मेद्वार सिफारिस गर्न प्रदेश कमिटी र वडाका उम्मेद्वार छनौट गर्न जिल्ला कमिटीलाई अधिकार दिएको छ। अहिलेसम्म 8 उम्मेद्वारको नाम सिफारिस गरेको एमाले बिहिबारसम्म सबै नाम टुङ्गो लगाउने तयारी गरेको छ।
वडामा हुने निर्वाचनका उम्मेदवारहरूको टुङ्गो गर्ने, अन्तिम टुङ्गो गर्ने अधिकार जिल्ला कमिटीहरूलाई दिएका थियौँ, पार्टीका जिल्ला कमिटीहरूलाई। वडा उम्मेदवारहरूको निर्णय जिल्ला कमिटीहरूले गरिरहेका छन्। अब एकाध ठाउँमा बाँकी होला। त्यसै गरेर पालिकाहरूको उम्मेदवारको टुङ्गो गर्ने अन्तिम अधिकार प्रदेश कमिटीहरूलाई दिइएको थियो। भोलि 22 गते बेलुकासम्म सबै नामावलीहरू उम्मेदवारहरूको केन्द्रीय कार्यालयमा पठाउन भनिएको छ।
त्यसैगरी नेपाली कंग्रेसले पनि उम्मेद्वार तय गर्ने गृहकार्य गरिरहेको छ। केही दिनभित्रै सबै ठाउँका उम्मेद्वार तोक्ने तयारी कंग्रेसको छ।
यो निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट रूप चुनाव चिन्ह लिएर खडा हुने उम्मेदवारहरूलाई विजयी गराउनका लागि प्रदेशगत रूपमा र विषयगत रूपमा जिम्मेवारीहरूको बाँडफाँड गरेको छ। समिति एउटा केन्द्रीय रूपमा छँदैछ, तर त्यो समितिमा रहेका साथीहरूसँगै सम्बन्धित प्रदेशमा रहेका केन्द्रीय कार्य समितिका सदस्य साथीहरूलाई पनि थप परिचालित गर्ने।
यता माओवादी केन्द्रले किर्तिपुर नगरपालिकामा शिवशरण महर्जनलाई उठाउने निर्णय गरेको छ। अन्य स्थानमा पनि उम्मेद्वार लगभग टुङ्गेको माओवादीको भनाइ छ।
किर्तिपुर नगरपालिकाको 16 नम्बर वडाको चाहिँ बाँकी छ, छलफलमै छ। त्यसदेखि बाहेक सबै ठाउँको टुङ्गिसकेको छ। अब खास गरी अहिले चाहिँ किर्तिपुर नगरपालिकाको उम्मेदवारको कुरा चाहिँ टुङ्गिएको छ। त्यहाँ चाहिँ सर्वसम्मत रूपमा शिवशरण महर्जनलाई उठाउने निर्णय भएको छ।
पहिलो पटक स्थानीय तहको निर्वाचनमा सहभागी हुन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीले भने अहिलेसम्म कुनै पनि उम्मेद्वार घोषणा गरेको छैन। आफ्नो संगठन नबनेका स्थानीय तहमा अन्य दललाई सहयोग गर्ने तयारी रासोपाको छ। महत्त्वका साथ हेरिएको किर्तिपुर नगरपालिका र काठमाडौँ महानगरपालिका 16 नम्बर वडा यसअघि कंग्रेसले जित निकालेका ठाउँ हुन्। यी स्थानमा जित जोगाउने चुनौती कंग्रेसलाई छ। पहिलो पटक स्थानीय चुनावमा होमिन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जितेर देखाउनु छ। साथै यसपटक एक्ला एक्लै प्रतिस्पर्धा गर्न लागेका दलहरूका लागि यो उपचुनाव वास्तविक जनमत परीक्षणका रूपमा पनि हेरिएको छ। स्थानीय तहको उपनिर्वाचनमा भाग लिन 25 दल निर्वाचन आयोगमा दर्ता छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी डिसेम्बरमा गर्ने चीनको औपचारिक भ्रमणको तयारी गर्ने जिम्मा परराष्ट्र मन्त्री आर्जु राणालाई दिइएको छ। प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउवाको निर्देशनमा परराष्ट्र मन्त्री राणालाई जिम्मा दिइएको हो। सत्ता गठबन्धन दुई दल नेपाली कंग्रेस र नेकपा एमाले सरकारको काम प्रभावकारी बनाउन र साझेदार दल बीच समन्वय गर्न भन्दै तिनै तहमा संयन्त्र समेत बनाएका छन्। सत्ता साझेदार दल कंग्रेस र एमाले संघ, प्रदेश र जिल्ला गरी तिनै तहमा संयन्त्र बनाएका हुन्। 5 सदस्यीय संयन्त्रको नेतृत्व कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्नुहुनेछ। संघीय संयन्त्रमा दुवैतर्फबाट 5-5 जना गरी 10 जना रहेका छन्। संयन्त्रको कार्यदलले सत्तारूढ दलबीचको सम्बन्धलाई मजबुत बनाउनेदेखि सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउने विषयमा भूमिका खेल्ने एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनुभयो। संयन्त्रले सरकारको कामलाई सहजीकरण गर्नेछ भने दुई पार्टीबीच असमझदारी देखिए समाधान गर्नेछ। संघीय संयन्त्रको कार्यदलमा कंग्रेसका तर्फबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा रहनु भएको छ। त्यसैगरी कार्यदलमा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष एवं उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल रहनु भएको छ। प्रदेश र जिल्ला संयन्त्रमा भने 3 सदस्य रहनेछन्। प्रदेश संयन्त्र कार्यदलमा एमालेका तर्फबाट प्रदेश इन्चार्ज, पार्टी प्रदेश कमिटी अध्यक्ष र प्रदेश सभाका संसदीय दलका नेता रहनेछन्। त्यसैगरी जिल्ला संयन्त्र कार्यदलमा एमालेका तर्फबाट जिल्ला इन्चार्ज सहित जिल्ला अध्यक्ष र सचिव रहनेछन्। कंग्रेसले भने प्रदेश र जिल्लामा रहने संयन्त्रमा रहने सदस्यहरूको नाम टुङ्गो लगाएको छैन। कंग्रेस र एमाले गठबन्धन सरकार गठन भएको झण्डै 4 महिनापछि तिनै तहमा संयन्त्र गठन गरिएको हो।
अजरबैजानको बाकुमा हुने विश्व जलवायु सम्मेलन COP29 मा नेपालले जलवायु न्यायको मुद्दालाई प्राथमिकताका साथ उठाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। विश्व जलवायु सम्मेलनमा जाने नेपाली टोलीलाई सुझाव दिन आज आयोजित कार्यक्रममा विज्ञ र सरोकारवालाले नेपालले हालै भोगेका जलवायु विपत्तिलाई प्रमाणको रूपमा पेश गर्न सुझाव दिए। जलवायु परिवर्तनका कारण क्षति बढी भए पनि ठूला देशले विभिन्न शर्तहरू राख्दा नेपालले क्षतिपूर्ति पाउन सकेको छैन।
हामीले गरेको प्रोटेक्सन गरेको कुरा कहिले क्यालकुलेसन भएन। हामीले प्रोटेक्सन गरिरहेछौँ नि त। हामी चाहिँ इकोसिस्टम सर्भिस प्रड्युस गरिरहेछौँ। हाम्रो इन्डिजिनियस पिपलहरूले चाहिँ जुन किसिमको सर्भिस अथवा इकोसिस्टमलाई चाहिँ हामीले जति चाहिँ प्रोटेक्सन गरिरहेछौँ, इकोसिस्टम सर्भिस हामी जति प्रड्युस गरिरहेछौँ, हाम्रो चाहिँ बिहेभियर हामीले गरेको कामहरूको कहिले क्यालकुलेसन भएन। ल तिमीले यति गर्यौ नि त प्रोटेक्सन, क्यालकुलेसन हुन्न।
विकसित देशले अहिलेकै जसरी कार्बन उत्सर्जन गर्दै जाने हो भने यो शताब्दीको अन्त्यसम्म पृथ्वीको तापक्रम 4 डिग्रीसम्म बढ्ने अनुमान गरिएको छ। यस्तो तापक्रम वृद्धि नेपाल जस्तो हिमाली देशका लागि निकै जोखिमपूर्ण हो। नेपालले यसअघिका कोप सम्मेलनमा उठाएका मुद्दा र नेपालले भोग्दै आएका समस्यालाई COP29 मा उठाउने तयारी गरेको छ।
मुख्यतया अनुकूलन, हानि नोक्सानी, जलवायु वित्त, प्रविधि विकास र हस्तान्तरण, क्षमता विकास, अविकसित राष्ट्रहरूको विषय प्रमुख रूपमा उठाउने कुरा रहनेछ।
विश्व जलवायु सम्मेलन यही कार्तिक 26 देखि मङ्सिर 7 गतेसम्म अजरबैजानको राजधानी बाकुमा हुँदैछ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौं, जलवायु परिवर्तनको असरबारे नेपालले उठाउने मुद्दा के हुन्?
विश्वका शक्तिशाली मुलुकहरूले नेपालमा जलवायु यो अनुकूलनका कार्यक्रममा जलवायु परिवर्तन न्यूनीकरणका सन्दर्भमा उनीहरूले यसको निवारणका लागि ठोस कार्यक्रम ल्याउनलाई सहयोग गर्नुपर्छ।
कार्बन ट्रेडबाट नेपालले लाभ लिन सक्नु पर्यो।
जलवायु परिवर्तनलाई असर नपर्ने गरी उद्योग कल कारखाना खोल्नुपर्छ भनेर चाहिँ विकसित राष्ट्रहरूलाई नेपालले त्यहाँ सहभागी हुन जाँदाखेरि यी कुराहरू जोरदार रूपमा उठाउनुपर्छ।
कार्बन इमिसन कम गर्नको लागि सबै ग्लोबल कन्ट्रिजहरू मिलेर गर्न आवश्यक छ र यसको लागि नेपालले जोरदार रूपमा आवाज बुलन्द गर्नुपर्छ।
हिमाललाई जोडेर यहाँका वन जङ्गल, यहाँको वातावरण र यहाँको यो इको ब्यालेन्सको जति कुराहरू छ यो विषयमा मुद्दा उठाइदिन उपयुक्त होला।
अरूले गरेको गल्तीको सजाय हाम्रो देशले किन पाउने?
कहीँ गएर कुरो गर्ने त नेताजीहरू हुनुहुन्छ, अब विज्ञहरूसँग पनि उहाँहरूले पनि राय सल्लाह लिएर कसरी यो सुधार हुन्छ भनेर त्यो विषय राख्नुपर्छ।
अरू देशले चाहिँ नि नेपाललाई चाहिँ नि क्षतिपूर्ति एउटा उसको हिसाबमा दिनुपर्छ।
औद्योगिकरण चाहिँ भइ नसकेका देशहरूमाथि धेरै ठुलो अन्याय परेको छ। त्यो उनीहरूलाई चाहिँ न्याय दिने यदि हो भने त्यो कार्बन बिजनेसका माध्यमबाट त्यो लिन सक्ने चाहिँ अवस्थामा राज्य पुग्नुपर्छ।
पोल्युसन यिनीहरूलाई कन्ट्रोल गर्नको लागि अन्य उपायहरू खोज्न पर्यो। यसको लागि हामीले उपायहरू अवलम्बन गर्न सकिन्छ। यस्तो मुद्दाहरू उठाउनु जरुरी छ।
सिमसार क्षेत्र, त्यसपछि बाढी पहिरोदेखि लिएर यी विविध विषयमा चाहिँ कुरा उठाउनुपर्छ।
सहयोगका लागि अन्तर्राष्ट्रिय स्तरमा नेपाल सरकारले बोलिदिनुपर्छ।
हामीले पालेको जङ्गलबाट यिनले सास फेर्नु पर्ने अनि हामीलाई बाँच्ने अधिकार पनि नदिने, त्यो गर्न भएन। सरकारले यसतर्फ एकदम चनाखो भएर काम गरोस्।
जलवायु परिवर्तनको लागि जुन हामीले संरक्षण गरेका छौँ वन जङ्गल, त्यसको लागि चाहिँ विभिन्न देशहरूले सहयोग गर्नुपर्छ।
देश परदेशबाट दशैं तिहारको छेको पारेर गाउँ पसेका युवा पुस्ता चाड पर्व सकिएसँगै पुनः कर्मथलो फर्किन थालेपछि गाउँघर सुनसान हुन थालेका छन् भने सहर जाने बस पार्क भरि भराउ। बस पार्कमा बा आमाले छोराछोरीलाई विदाईका हात हल्लाउँदै गरेका दृश्य सामान्य जस्तै भइसकेका छन्। घर छाडेर हिँडेका आफ्ना सन्तानलाई प्रगतिको आशीर्वाद दिँदै अर्को वर्ष फर्किने प्रतीक्षामा विदाईका हात हल्लाइरहेका छन् वृद्ध बाआमा। यस्तै दृश्य समेटेर सहकर्मी महेश केसीले रुकुमबाट पठाएको यो सामग्री।
त्यति बेला आउँदा एकदमै धेरै थियो, रमाइलो पनि थियो, दसैँको उत्सुकता धेरै थियो। तर अहिले भने चाहिँ हाम्रो अब जानुपर्ने भइसक्यो, अब दुःख लागिरहेछ, घर परिवार अब छोडेर जानु पर्दैछ।
मायै मायाले भरिएको मनमुटु माया गर्नेहरूकै छेउछाउ छोडेर बाध्यताको बाटो लागेकाहरूलाई पनि सायद छुट्न मुस्किल भएको हुनुपर्छ। तर उनीहरूलाई आएको ठाउँतर्फ जानै पर्छ, किनभने समयले डोर्याएको छ, कर्मले बोलाएको छ।
बाध्यता हो, रहर होइन। आउँदाखेरि जति नै खुसी थिएँ, अहिले जाँदाखेरि त्यति खुसी छैन।
जस्तो सुकै भए पनि आमा बुवालाई अलिकति सुख दिन्छु भनेर बाहिर जान लाग्छु।
यसरी घर छोडेर जान लागेकाहरूले हामी चाँडै आउँछौँ, आफ्नो ख्याल गर्नु भनेर घरमा रहेकाहरूलाई सम्झाएका छन्। घरमा बस्नेले तिमीहरूले चाहिँ आफ्नो ख्याल गर्नु भनेर जवाफ फर्काएका छन्, शिरमा हात राखेर आशीर्वाद दिएका छन् अनि बिदा गरेका छन्।
उनीहरूको प्रगति होस्, उनीहरू राजी खुसी रहन्, उनीहरूलाई फलोस् फुलोस् भन्ने आशीर्वाद दिएर हामीले उनीहरूलाई बिदाई गरेका छौँ।
छोराछोरी आया रमाइलो भयो। चाहिँ अब बस्यौँ सबै हामी नाच्यौँ, रमाइलो भयो। तपाईँको अब जान लायक गया, उनीहरूको राम्रो प्रगति होस्।
दशैं तिहार चाड मात्रै होइनन्, यी त प्रियजनको मिलन गराउने अनि हाम्रो जिन्दगीमा प्रेमको श्वास भरिदिने गजबका बहाना पनि हुन्। यस्ता बहाना अरू पनि हुन सके कति राम्रो हुन्थ्यो होला। तर यसरी घर छोडेर देश परदेशतिर लागेकाहरू अब अघुसाल आउलान् कि नआउलान्, उनीहरू घर आउन्जेल हाम्रो श्वास प्रश्वासले काम गर्ला कि नगर्ला आदि इत्यादि कुराहरू मनभरि खेलाउँदै सङ्घारमै अड्डिएका छन् प्रियजनका पाइलाहरू।
छोरा छोरी जान लाग्छन्, झन् हुन्छ नि स्यालो, झन् हुन्छ नि स्यालो ल ल।
मिलन अनि बिछोड त जिन्दगीमा भइरहन्छ, तर माया, प्रेम र सम्झनाको मिलन भने रहिरहनुपर्छ। पेसाकर्मले घरभन्दा पर जान लागेकाहरूले जन्मदाता र जन्मघरको माया नमारुन्। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदनमा रहेका विवादित विषय छिट्टै टुङ्ग्याउन भारत सकारात्मक देखिएको छ। भारतमा भएको अन्तर्राष्ट्रिय सोलर गठबन्धनको सम्मेलनका क्रममा भारतीय मन्त्रीहरूसँगको भेटवार्ताका क्रममा उक्त सहमति भएको ऊर्जा मन्त्री दीपक खड्काले जानकारी दिनुभएको हो। त्यसक्रममा आयोजनाको विस्तृत परियोजनामा रहेका विवाद टुङ्ग्याउन छिट्टै विज्ञ समूहको बैठक राख्ने पनि सहमति भएको छ। मन्त्री खड्काले टोलीले भारतीय ऊर्जा मन्त्री मनोहरलाल खट्टर, नवीन एवं नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद वेङ्कट जोशी र जलशक्ति मन्त्री चन्द्रकान्त रघुनाथ पटेलसँग भेटवार्ता गरेको थियो। जलशक्ति मन्त्री पटेलसँगको भेटमा पञ्चेश्वरमा रहेका विवाद टुङ्ग्याउने र पञ्चेश्वर प्राधिकरणमा कर्मचारी खटाएर छिट्टै टुङ्ग्याउने सहमति भएको मन्त्री खड्काले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा मंगलबार सम्पन्न राष्ट्रपतीय निर्वाचनमा विजयी भएसँगै 47औं राष्ट्रपतिका रूपमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको ह्वाइट हाउसमा ऐतिहासिक पुनरागमन हुने भएको छ। डेमोक्रेटिक प्रतिद्वन्द्वी तथा वर्तमान उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै रिपब्लिकन उम्मेद्वार ट्रम्प विजयी हुनुभएको हो। राष्ट्रपति पदमा विजयी हुन आवश्यक पर्ने 270 इलेक्टोरल भोट पार गर्न सफल भएसँगै ट्रम्पको ह्वाइट हाउस पुनरागमनको बाटो खुलेको हो। ट्रम्पले आगामी जनवरी 20 मा सत्ता सम्हालेपछि अमेरिकाको आन्तरिक र विश्व राजनीतिमा के कस्तो प्रभाव पर्ला त?
निकै उथलपुथलपूर्ण प्रचार प्रसार, चारवटा फौजदारी मुद्दा र दुई पटकको हत्या प्रयासबाट जोगिँदै र कमला ह्यारिससँगको कडा प्रतिस्पर्धालाई छिचोल्दै 78 वर्षीय ट्रम्प राष्ट्रपति पदमा पुनः निर्वाचित हुन सफल हुनुभएको हो। आफूले जित्ने निश्चित भएपछि फ्लोरिडामा आफ्ना उत्साहित समर्थकहरूलाई सम्बोधन गर्दै ट्रम्पले अमेरिकी जनताले आफूलाई अभूतपूर्व र शक्तिशाली जनादेश दिएको बताउनुभयो। साथै उहाँले विगत 4 वर्षका विभाजनलाई पछाडि छाडेर अब एकताबद्ध हुनुपर्ने समय आएको समेत उल्लेख गर्नुभयो। तर के ट्रम्पले भनेझैँ राजनीतिक रूपमा ध्रुवीकृत अमेरिकी समाजलाई एकताबद्ध बनाएर अघि लैजान ट्रम्पलाई सहज होला भनेर भन्न सकिने अवस्था छ?
2020 को निर्वाचनमा भएको पराजयलाई अस्वीकार गर्दै चुनावमा धाँधली भएको झुठा दाबीसहित आफ्ना समर्थकलाई 6 जनवरी 2021मा संसद भवनमा आक्रमण गर्न उक्साउनुभएका ट्रम्पको राजनीति त्यतिखेरै समाप्त भएको आंकलनलाई भने उहाँले गलत साबित गरिदिनु भएको छ। यसपटकको निर्वाचनमा मतदाताले रोजगारी र देशको खस्कँदो आर्थिक अवस्थालाई जल्दो बल्दो मुद्दाका रूपमा पहिचान गरेर ट्रम्पको पक्षमा मतदान गरेको रोयटर्स र इप्ससले गरेको प्रक्षेपणले देखाएको छ। यस अर्थमा बेरोजगारी हटाउनु र देशको अर्थतन्त्र उकास्नु ट्रम्पको मुख्य चुनौती हुने देखिन्छ। ट्रम्पको विजयले चीनसँगको अमेरिकी व्यापार र जलवायु परिवर्तनका मुद्दाका साथै रुस युक्रेन युद्ध, इजरायल हमास र हिजबुल्लाह युद्ध लगायतका विषय कसरी अगाडि बढ्छन् चासोको विषय रहनेछ। इजरायल हमास युद्ध अन्त्य गर्न ट्रम्पको कस्तो भूमिका हुनेछ? गाजाका प्यालेस्टिनी माथिको इजरायलको नरसंहार थप बढेर जाने त होइन, यो अर्को चिन्ताको विषय हुनेछ। त्यस्तै रुस युक्रेन युद्धले कस्तो मोड लेला? के ट्रम्पले युक्रेनलाई दिँदै आएको सैन्य सहायतालाई निरन्तरता दिनुहुनेछ? के युक्रेनलाई रुसले कब्जा गरेको भूभाग उसैलाई छाडेर सहमति गर्न दबाब दिनुहुनेछ? विश्वकै लागि पर्खाइको विषय बनिरहेका छन्। त्यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली शासक किम जोङ उनसँगको ट्रम्पको सम्बन्ध कसरी अघि बढ्ला र चीन ताइवान बीचको सम्भावित तनावमा ट्रम्पले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ, यसको पूर्वानुमान गर्न कठिन छ। ट्रम्पले आफू विजयी भएसँगै देशमा रहेका अवैधानिक आप्रवासीलाई सामूहिक रूपमा देश निकाला गर्ने अभियान सञ्चालन गर्ने बताउनु भएको थियो। त्यसको मारमा अमेरिकामा रहेका अन्य देशका साथै नेपाली आप्रवासीको अवस्था के हुन्छ, यो पनि चिन्ता र चासोको विषय रहनेछ। यस्तै गर्भपतन अधिकार पुनर्स्थापित हुनुपर्ने माग राख्दै आएका अमेरिकी महिलाले के कस्ता समस्या सामना गर्नुपर्नेछ, त्यो पनि अर्को चिन्ताको विषय रहनेछ। ट्रम्पको शासनकालको दोस्रो इनिङ्स अर्थात् ट्रम्प 2.0 भर्सनमा अमेरिकी जनता र विश्वले अपेक्षित भन्दा अनपेक्षित कुराको सामना बढी गर्नुपर्ने सम्भावना भने टड्कारो रहेको केही विश्लेषकहरूको धारणा रहेको छ। कान्तिपुर समाचारका लागि हरहरि उपाध्याय।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी अन्डर 19 T20 महिला विश्वकप एसिया छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। युएईमा जारी प्रतियोगिताको आफ्नो पहिलो खेलमा थाइल्यान्डलाई 67 रनले पराजित गर्दै नेपालले विजयी सुरुवात गरेको हो। नेपालको जितमा कप्तान पूजा महतोले ब्याटिङ र रचना कुमारी चौधरीले बलिङ मार्फत उत्कृष्ट योगदान दिइन्। थाइल्यान्डले टस जितेर पहिला फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 102 रनको योगफल तयार पारेको थियो। नेपालका लागि पूजाले 40 बलमा 3 चौका र 1 छक्काको सहयोगमा सर्वाधिक 35 रनको योगदान दिइन्। सोनी पाखरिन 19 रनमा आउट हुँदा सिमाना केसी 19 रनमा not out रहिन्। थाइल्यान्डकी चारुकन समाइराले 2 तथा सुनिसाले 1 विकेट लिइन्। 103 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको थाइल्यान्डले कमजोर प्रदर्शन गर्दै 11 ओभर 4 बलमा केवल 35 रन बनाएर सबै विकेट गुमायो। अपिसरा सुवान्चो रथीले 13 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। उसका 4 खेलाडीले रनको खाता समेत खोल्न सकेनन्। रचनाले एकै ओभरमा 3 विकेट लिएपछि थाइल्यान्डले खेलमा पुनरागमन गर्न सकेन। रचनाले 3 ओभरमा 12 रन खर्च गरेर 4 विकेट लिइन्। कप्तान पूजा र रिया शर्माले 2-2 तथा कृष्मा गुरुङ र मनिषा उपाध्यायले 1-1 विकेट लिए। आजै भएको प्रतियोगिताको उद्घाटन खेलमा घरेलु टोली युएईले कुवेतलाई 103 रनले पराजित गर्यो। नेपालले दोस्रो खेलमा भोलि कुवेतसँग खेल्नेछ। सुदूरपश्चिम प्रदेशले लगातार दोस्रो पटक नरेश श्रेष्ठ स्मृति अन्डर 19 राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। विराटनगरमा आज भएको फाइनलमा लुम्बिनी प्रदेशलाई 8 रनको रोमाञ्चक जित हात पार्दै सुदूरपश्चिम च्याम्पियन बनेको हो। अघिल्लो संस्करणमा पनि लुम्बिनीलाई नै हराएको सुदूरपश्चिमले उपाधि जितेको थियो। स्कोर बोर्डमा 127 रन मात्र बनाए पनि बलिङ र फिल्डिङमा शानदार प्रदर्शन गरेपछि सुदूरपश्चिमले सामान्य रनको योगफल पनि रक्षा गर्यो। गिरिजाप्रसाद कोइराला क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 37 ओभर 3 बलमा सबै विकेट गुमाएर 127 रनको योगफल तयार पारेको थियो। सुदूरपश्चिमका लागि ओपनर अभिषेक थापाले 29, राजेश अयरले 14, दीपक रोकायाले 11, नरेन भट्टले 27 र नरेश साउदले 15 रनको योगदान दिए। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। लुम्बिनीका सन्तोष यादवले 10 ओभरमा 28 रन खर्च गर्दै 5 विकेट लिए। रमेश कुर्मीले 3 तथा शिव कुँवरले 1 विकेट हात पारे। 128 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 43 ओभर 1 बलमा 119 रन बनाउँदा सबै विकेट गुमायो। लुम्बिनीका कप्तान आकाश त्रिपाठीले सर्वाधिक 22 रन बनाए। शिव कुँवरले 20, विजय कोहरले 19 र समीर अलीले 18 रन बनाए। सुदूरपश्चिमको जितमा कप्तान हेमन्त धामीले 4, सचिन भट्ट र नरेन साउदले समान 2-2 तथा अशोक धामीले 1 विकेट लिए। लिग चरणको खेलमा सुदूरपश्चिम र लुम्बिनीले समान 5 खेलमा जित हात पारेका थिए। लिग चरणमा लुम्बिनीले सुदूरपश्चिममाथि 41 रनको जित हात पारेको थियो। सुदूरले सोहिहारको बदला लिँदै च्याम्पियन बन्यो। लुम्बिनी प्रदेशका सन्तोष यादव नरेश श्रेष्ठ स्मृति अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भएका छन्। विराटनगरमा सम्पन्न प्रतियोगितामा शानदार प्रदर्शन गर्दै बलिङतर्फ 7 इनिङ्समा 27 विकेट लिएका सन्तोषले 181 रन समेत बनाएका थिए। 3-2 खेलमा 5 विकेट हल पूरा गरेका उनले एक अर्धशतक समेत प्रहार गरेका थिए। फाइनल खेलमा सुदूरपश्चिम विरुद्ध सन्तोषले 10 ओभरमा 28 रन खर्च गरेर 5 विकेट लिए पनि लुम्बिनी 8 रनले पराजित भएको थियो। सन्तोष प्रतियोगिताको उत्कृष्ट बलर समेत घोषित भए। सन्तोषले उत्कृष्ट खेलाडी बापत 50,000 र उत्कृष्ट बलर बापत 25,000 नगद प्राप्त गरे। कोशीका सोनु अन्सारी उत्कृष्ट ब्याटर घोषित भए। सोनुले 6 इनिङ्समा एक अर्धशतकसहित 209 रन बनाएका थिए। उनी यस प्रतियोगितामा सर्वाधिक रन बनाउने खेलाडी समेत हुन्। उनलाई 25,000 रुपैयाँ प्रदान गरियो। फाइनलको म्यान अफ the match सुदूरपश्चिमका कप्तान हेमन्त धामी चुनिए। उनले सुदूरलाई लगातार दोस्रो पटक च्याम्पियन बनाउन फाइनल खेलमा 25 रन खर्च गर्दै 4 विकेट लिएका थिए। प्रतियोगिताको विजेता सुदूरपश्चिम प्रदेशले 2 लाख तथा उपविजेता लुम्बिनी प्रदेशले 1 लाख रुपैयाँ प्राप्त गर्यो। नेपाल प्रिमियर लिग फ्रेन्चाइज टोली कर्णाली याक्सले अभिनेत्री स्वस्तिमा खड्कालाई फेस अफ कर्णाली याक्सको रूपमा सार्वजनिक गरेको छ। आज आयोजित एक कार्यक्रममा कर्णालीले स्वस्तिमालाई फेस अफ कर्णाली याक्सको रूपमा टिममा आबद्ध भएको जानकारी गराएको हो। कर्णालीसँग आबद्ध हुन पाउनु सम्मानको विषय भएको स्वस्तिमाले बताइन्। स्वस्तिमाले राष्ट्रिय महिला फुटबल टिमकी फरवार्ड सावित्रा भण्डारीबाट आफू प्रभावित भएको र उनको बारेमा फ्रेन्च नागरिकले तयार पारेको डकुमेन्ट्रीबाट आफूले खेलकुदको व्यापकतालाई महसुस गरेको उल्लेख गरिन्। यसै कार्यक्रममा कर्णालीले आफ्नो आधिकारिक गीत समेत सार्वजनिक गर्यो। नेपाली राष्ट्रिय क्रिकेट टिमका फास्ट बलर सोमपाल कामी मार्किरहेको कर्णालीले पाकिस्तानका हुसेन तलाल, हङकङका बाबर हयात र वेस्ट इन्डिजका चार्डलिक वाल्चनलाई विदेशी खेलाडीको रूपमा टिममा सामेल गरिसकेको छ। नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान तथा नेपाल एका मुख्य प्रशिक्षक ज्ञानेन्द्र मल्ल कर्णालीको मुख्य प्रशिक्षक र व्यवस्थापकको जिम्मेवारीमा छन्। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा मङ्सिर 15 गतेदेखि सुरु हुने एनपिएलमा 8 टोली सहभागी हुनेछन्। छठ सकिए लगत्तै अखिल नेपाल फुटबल सङ्घ एन्फाले महिला लिग अन्तर्गत सुपर लिगका खेलहरू सञ्चालन गर्ने तयारी थालेको छ। लिगको पहिलो चरणमा विभागीय टिमहरूको वर्चस्व रह्यो। आर्मी, एपीएफ र पुलिसलाई विभाग बाहिरका कुनै पनि टिमले हराउन सकेनन्। कोशी प्रदेश र वालिङ नगरपालिकाले सीमित साधन स्रोतका बावजुद उत्कृष्ट प्रदर्शन गरे र शीर्ष 5मा स्थान बनाए।
चरणमा कुल 45 खेल हुँदा विभागीय टिम एपीएफ पहिलो, आर्मी दोस्रो र पुलिस क्लब तेस्रो स्थानमा रहेर सुपर लिगमा प्रवेश पाएका छन्। लिगभरि 53 गोल गरेको एपीएफले त 9 खेलमा 2 गोलको मात्रै सामना गर्यो। एपीएफको टिमबाट रश्मि कुमारी घिसिङले 18 गोल गरिन्। आर्मीलाई दोस्रो स्थानसम्म पुर्याउन फरवार्डहरू अमिषा कार्की, दिपा शाही र चन्द्रा भण्डारीको ट्रियो निकै उत्कृष्ट रह्यो। नेपालमा उत्कृष्ट प्रदर्शन गरे विदेशमा खेल्न पाउनेमा खेलाडी समेत आशावादी छन्। यसै कारण अब उनी सुपर लिगको लागि अझै राम्रो तयारी गर्नुपर्ने खेलाडी र प्रशिक्षक बताउँछन्।
एपिएफले जहिले हाई स्कोर हुन्छ भनेर त्यसलाई ब्रेक नगर्नु चाहेर पनि सबै टिमले मलाई साथ सहयोग गरेर अब जुन बलमा नि पेनाल्टी पाउँदा पनि दिनुभयो। सबैजना मलाई टिमले चाहिँ हाई स्कोर बनाए जस्तो लाग्छ मलाई चाहिँ। सेकेन्ड राउन्डमा चाहिँ अब त्यही अनुसार म अझै बेस्ट दिन्छु, म चाहिँ सक्दो अब अरू टिमलाई स्ट्रङ टिमलाई गोल हान्छु भन्ने चाहिँ मेरो पनि चाहना छ एकदम। मलाई पनि त्यो लाग्छ, अब आफूले जति राम्रो पर्फर्मेन्स दियो त्यो अनुसारले अब हामीलाई हाम्रो गभर्मेन्टले पनि अवसर दिने हो नि त। अब मैले आज योपालि धेरै हाई स्कोर गरेर राम्रो भयो भने मलाई पनि अफर आउँछ कि भन्ने मलाई पनि आशा छ। यसरी कन्टिन्यू भइरह्यो भने सबै खेलाडीहरू चाहिँ अझै कन्टिन्यू गर्छ, अझै बहिनीहरू आउने बहिनीहरू अझै ट्रेनिङ गरेर राम्रो हुन्छ जस्तो मलाई पनि फिल हुन्छ। तर ग्याप भयो भने चाहिँ अब बहिनीहरू अचानक खेल्न आउँछ अनि धेरै नै गोल खान्छ नि त। तर लिग भइरह्यो भने त राम्रो हुन्छ नि त।
अब क्वालिफाई राउन्डमा चाहिँ अब हामीले जति पनि यो लिगमा गरेको मिस्टेकहरू छ, सानो सानो मिस्टेकलाई अब सुधारेर अझै बेटर गर्ने चाहिँ छ। हाम्रो एकदमै धेरै छ सपना लिग जित्ने चाहिँ। अब धेरैचोटि पनि भइसक्यो हामी जहिले सेकेन्ड सेकेन्ड भइरहेको, अनि योपालि चाहिँ टिम पनि राम्रो भइरहेको छ। अब जुनियर बहिनीहरू पनि धेरै छ हाम्रो टिममा, अनि सिनियर दिदीहरू पनि हुनुहुन्छ, अनि दुइटैको कम्बिनेसन एकदमै हाम्रो राम्रो भएर चाहिँ योपालि लिग चाहिँ जित्ने हाम्रो सपना छ सबैको। गाह्रो चाहिँ एकदमै भयो किनकि हामीसँग सक्दो ग्राउन्डहरू छैन हाम्रो नेपालमा, अनि त्यो कारणले चाहिँ एउटै टर्फमै खेल्दाखेरि चाहिँ अब कति धेरै प्रब्लमहरू, निहरू इन्जोर हुने पनि अब टर्फले गरेरै हुने हो।
एकदम मिहिनेत गर्नुपर्छ। अब किनभने हामीसँग मैले अघि पनि भने सीमित खेलाडी छन् हामीसँग, त्यति अब हामीले चाहिँ के एउटा योजना बनाएको छौँ, अब यो सेकेन्ड चरणमा चाहिँ केही खेलाडीहरू थप्ने योजना बनाइरहेछौँ हामीले होइन। अब केही खेलाडीहरू चाहिँ अब बाहिरबाट ल्याउने हो कि अब मगाउने हो कि अथवा केही गर्ने भने चाहिँ एउटा थप्ने योजना चाहिँ हामीले बनाइरहेछौँ।
विभागीय टिमहरूले मात्रै होइन, यो वर्ष विभाग बाहिरका टिमहरूको प्रदर्शन पनि प्रशंसनीय रह्यो। चन्द्रपुर नगरपालिकाको टिमले एउटा खेलमा पुलिसलाई बराबरीमा रोकेको थियो, तर चन्द्रपुर सुपर लिगमा छनौट हुन सकेन। सुपर लिगमा छनौट भएका कोशी प्रदेश र वालिङ नगरपालिका दुवैले खेलाडीलाई बन्द प्रशिक्षणमै राखेका थिएनन्। अब डबल राउन्ड रोबिन शैलीमा हुने भनिएको सुपर लिगमा भने यी टोलीले प्रशिक्षणका साथै उत्कृष्ट नयाँ खेलाडी थप गरेर लिगमा फर्किने बताउँछन्।
जितौँ नै भन्ने छ। अब एपिएफ आर्मी पुलिस जस्तो टफ टिम छ होइन, अब एपिएफलाई पनि अब राम्रैसँग हार्यौँ तर पनि हामी सेटिस्फाई नै थियौँ। अब आउने राउन्डमा पनि हामी जित्छौँ भनेरै खेल्छौँ, खेल्नु चाहिँ जित्नलाई भए पनि मिहिनेत गर्नुपर्छ हामीले जसरी नि।
हामीले क्लोज क्याम्पहरू राखेर त्यसो ट्रेनिङ गरेको होइन। अब हामीले केही समय पाउँछौँ ट्रेनिङको लागि, पक्कै पनि योभन्दा अझै सुधार हुनेछ भन्ने मलाई विश्वास छ।
हामी धेरै खुसी छौँ हैन, अनि अब आउने यो लिग पनि अलिक राम्रो गर्छौँ भन्ने, योभन्दा अझै राम्रो गर्छौँ भन्ने प्लान छ।
यो एपिएफ पुलिस आर्मीसँग चाहिँ हामीले कम्पिटेटिभ गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा चाहिँ अलिकति हामीले चाहिँ अब फिटनेसमा प्लस अलिकति दुई चारजना चाहिँ प्लेयर हामीले थप्नै पर्छ होइन।
महिला लिग लगातार भएमा मात्रै प्रतियोगिता आयोजनाले सार्थकता पाउँछ। त्यसमाथि कृत्रिम मैदानमा एक महिनामै 45 खेल आयोजना गर्दा खेलाडीलाई चोट लाग्ने गरेको छ। त्यसैले सहभागी टिमहरूको निरन्तर अभ्यासका लागि अखिल नेपाल फुटबल सङ्घले नै उपयुक्त व्यवस्था गर्न सके मात्रै नेपाली महिला फुटबल विकासको बाटोमा अघि बढ्नेछ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
बुलेटिनको अन्त्यमा सूर्य उपासनाको पर्व छठको मुख्य दिन भोलि। नदी, पोखरी र ताल तलाउका घाटहरू छठका लागि सिँगारेर झकिझकाउ पारिएका छन्। जाँदा जाँदै काठमाडौँको कमल पोखरी र गुहेश्वरीमा घाट सजाएर झिलिमिली पारिएको दृश्य छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।